नेपालमा सम्भावना देखेनन्, रोजगार पाएनन् र केही कमाउँछु कि आफ्नो परिवारलाई पाल्न सक्छु कि भनेर त्यो देशभन्दा टाढा पुगे, इजरायल पुगे। इजरायल पुगेर उनले काम गरे, काम गर्न खोज्ने हुचुटीको साथमा पुगेका थिए। तर विडम्बना भन्नुपर्छ, उनी कहाँ छन्, कस्तो अवस्थामा छन्, अहिलेसम्म कुनै पनि ढङ्गले सार्वजनिक गरिएको छैन। हामी यहीँबाट अनुरोध गरिरहेका छौँ, उनी जिउँदो छन् भन्ने विश्वास हामी सबैले लिएका छौँ र जिउँदो छन् भन्ने प्रार्थना पनि हामी सबैको छ। यसर्थ नेपाल सरकारले कडा ढङ्गले कूटनीतिक पहल गरेर केवल गरेको छु भन्ने मात्रै देखाउन होइन, मनदेखि नै कर्तव्यबोध गरेर जिम्मेवारी निर्वाह गरेर साँच्चीकै बिपिनजोशीको जुन अहिले जुन उनी बेपत्ता भइरहेका छन्, त्यो बेपत्तामा म सिरियस छु भनेर प्रश्नको जवाब दिनको निमित्त मात्रै होइन, मनदेखि नै काम गर्नको निमित्त काम गरून् भन्ने मेरो अनुरोध छ। किनभने पछिल्लो समयमा देखेका छौँ, जब बिपिनजोशीको रिहाई पछिल्लो समयमा उनकी आमा र बहिनी इजरायल पुगे, तब मात्र केपी ओलीलाई थाहा भयो कि ए मेरो छोरो, मेरो यो नेपाली नागरिक एउटा इजरायलमा गएर बन्धक भएको छ, हमासले बन्धक गरेको छ भन्ने थाहा पाएछन्। अनि मात्र स्ट्याटस लेख्न भए बल्ल थाहा पाए आर्जु राणाले कि अब जब उनका आमा र उनकी बहिनी इजरायल पुगेन्।